गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः।
हे शिष्यताका पात्र, तपाईको परम सद्गुरुलाई नमन, मेरो नमन स्वीकार गर्नुहोस्। स्वागत र अभिनन्दन तपाईलाई आज पनि नवाध्यात्मिक कार्यक्रम जागरणमा यो आनन्द विनोदको। आज गुरुमाथि चर्चा गर्ने अनुमति चाहन्छु मित्र। सन्त भिखाको एउटा श्लोकलाई चर्चाको आधार बनाएको छु। गुरु परताप साधकी संगति करहु न काहे भाइ, अन्त समय जब काल गरसिंह कौन करु चतुराई। गुरु परताप साधकी संगति। प्रिय मित्र, यी शब्दहरूमा सदियौंको खोजको निचोड लुकेको छ। अनन्त अनन्त साधकहरूको साधनाको सुगन्ध छिपेको छ। अनेक अनेक सिद्धहरूको जुन जीवन कमल फक्रेको हो त्यसको आभा झल्केको छ। यस पंक्तिलाई बुझ्ने हो भने पूर्वको आध्यात्मिक अन्तरात्मालाई बुझ्न सकिन्छ। पश्चिमले विज्ञान दियो, पूर्वले आध्यात्म दियो। अध्यात्मको सार अर्थ यो श्लोकमा लुकेको पाइन्छ। गुरु शब्द एकदम महत्त्वपूर्ण शब्द हो। यसको अर्थ शिक्षक होइन, अध्यापक पनि होइन, प्राध्यापक पनि होइन, व्याख्याता त्यो पनि होइन। दुनियाँको कुनै पनि भाषामा गुरु शब्दको ठ्याक्कै रूपान्तरण पाइँदैन मित्र। हामीलाई थाहै छ, गुरु दुई अक्षरको संयोग हो। गुको अर्थ हुन्छ अन्धकार, रुको तात्पर्य त्यस अन्धकारलाई दूर गर्नेवाला व्यक्तित्व। तमसोमा ज्योतिर्गमय, अँध्यारोबाट उज्यालोतिर लैजाने व्यक्तित्व। गुरुको अर्थ जसको अन्तसको दियो बलिसक्यो, जो भित्रैबाट प्रकाशित भइसक्यो, जो सूर्य भइसक्यो, अब जसको अङ्ग अङ्गबाट, द्वारहरूबाट, झ्याल ढोकाको प्वालहरूबाट प्रकाशले च्याउन थाल्यो। जो कोही गुरुको निकट बस्दछ उसले त्यो प्रकाशको झरनामा स्नान गर्दछ, उसको प्रभामण्डलबाट आन्दोलित बन्दछ। जुन स्वर गुरुको भित्र बजिरहेको छ त्यसको झन्कारले प्रिय मित्र तपाईँलाई, तपाईँको हृदयको वीणालाई, त्यो तारलाई झन्कृत तुल्याउँदछ। गुरुले जे अनुभूति गर्नुभयो, जे जान्नुभयो, त्यो अरूलाई जनाउन, अनुभूति गराउन सक्नुहुन्न। तर उसको निकट बस्दा शिष्यले आफै अनुभूति गर्दछन् त्यो शीतलताको, त्यो प्रेम झरनाको, त्यो प्रेम सागरको अनुभूति शिष्य स्वयंले गर्दछन्। स्वभावतः प्रकाशको निकट बस्दा आँखा बन्द गरे पनि प्रकाशको वर्षा त हुन्छ नै। संगीत गुन्जिरहेको स्थानमा जाँदा कानै थुने पनि संगीतले हाम्रो रोम रोमलाई स्पर्श त गर्छ नै। फक्रेको फूलको निकट जाँदा त्यसको सुमन सौरभले हाम्रो नाकको पोहराहरूलाई छुन्छ नै। त्यसैगरी गुरुले पनि शिष्यलाई प्रत्यक्ष परोक्ष रूपमा स्पर्श गरिरहेका हुन्छन्। तपाई साधक हो भने मित्र, बिहान सूर्य उदाएपछि झ्याल ढोकाहरूबाट छिरेको सूर्यका किरणहरूले तपाईलाई झकझक्याउँदै भन्दैन कि बिहान भइसक्यो, अब उठ, अब झाका। गुरु त्यही सूर्य हुन्, त्यही प्रकाश हुन्। तमसोमा ज्योतिर्गमय। भित्र अन्तर्तमबाट कोही आर्तनाद गर्दै चिच्याइरहेको हुन्छ कि यो निष्पट अन्धकारबाट मलाई उज्यालोतिर लैजाउन। अन्धकार होइन, अब आलोक चाहियो, किनकि अन्धकार त मृत्यु हो, आलोक अमृत हो, जीवन हो। मृत्युमा अमृतम गमाया, असतोमा सत गमाया, असत्यबाट सत्यतिर लैजाओ। यसरी असत्यबाट सत्यतिर, अन्धकारबाट उज्यालोतिर, मृत्युबाट अमृततिर लैजाने जुन व्यक्तित्व हो, जुन अस्तित्व हो, त्यो नै गुरु हो। गुरु कञ्चन, गुरु पारस, गुरु चन्दन परमान, तुम सतगुरु दीपक भए कियो जो आप समान, काल कर्म भव दुःख से तुमही छुड़ावनहार, परमहंस पद देत हो क्षर अक्षर के पार। गुरुको पर्यायवाची शब्द नै छैन मित्र। गुरु शिक्षक, प्राध्यापक, व्याख्याता, आचार्य होइनन्। गुरुको खोज केवल उसले मात्र गर्न सक्छ जो भित्र प्रकाशको प्यास पैदा हुन्छ, जसलाई अब उसको जीवन मृत्युले घेरिएको देखा पर्न थाल्दछ, जो अब उज्यालोको खोजमा, अमृत र सत्यको खोजमा त्यो यात्रामा निस्केको छ। भर्खरै म एउटा साम्प्रदायिक व्यक्तिको आमन्त्रणमा कतै गएको थिएँ मित्र। त्यहाँ एउटा युवकसँग भेट भयो संयोगवशात, सायद अस्तित्वको मर्जी। सानो उमेरको किशोर अवस्थाको संघारमा उभिएको, युवा अवस्थामा टेक्नै लागेको ती किशोरले मलाई अचानक नमन गर्दै भने, म यहाँ उपस्थित पण्डित महाराजहरूसँग जिज्ञासा पोख्न जाँदै थिएँ। कस्तो अचम्म, कस्तो अद्भुत तपाईँसँग भेट भयो। मैले भने, अमनपूर्वक मेरो यहाँको यो आगमन सायद तिम्रै लागि हुनुपर्दछ। परम अनादि अक्षरातीतको मर्जी बाबु। प्यासले भरिएका आफ्ना नयन उठाएर उसले मलाई प्रश्न गर्यो, सत्य के हो? मैले भने, बाबु, प्रकाशको खोजीमा तिमी दृष्टिविहीनहरूकोमा जाँदै थियौ। निराश हुनुपर्थ्यो तिमीलाई यदि ती कथित पण्डित महाराजहरूकोमा यो प्रश्न तेर्स्याएको भए। उनीहरूसँग त रटिरटाउ घोकन्ते जवाफ छ। सत्यतिर म इसारा गर्ने प्रयास गर्नेछु, तर शिर तिमीले उठाउनु पर्ने हुन्छ। उसले भन्यो, धन्य भए म आज एउटा बुद्ध पुरुषको उपस्थितिमा धन्य भए। मैले भने, बाबु, अहिले आएर बुद्धत्व पनि सायद विकृत भइसकेको छ, व्यावसायिक पेसाको विषयवस्तु बनेको छ। स्वार्थ छैन्जेल बुद्ध भनिन्छ एउटा व्यक्ति। स्वार्थ सिद्ध नहुँदा उसलाई गुरुद्रोहको आरोप लगाएर सम्प्रदायबाट निष्कासित गरिन्छ। यस्ता दावेदार ठेकेदारहरूबाट सजग हुनु जरुरी छ। सच्चा सद्गुरुको निकट रहेर त्यो प्रकाश, त्यो नूरलाई खोज गर बाबु। एक दिन तिम्रा नासापुटहरू पनि सुगन्ध सौरभले पुलकित हुनेछन्, तिम्रो पनि जीवन धन्य हुनेछ। प्रिय मित्र, सद्गुरु जहाँ हुन्छन् त्यही आश्रम हुन्छ। सद्गुरुको कुनै सांगठनिक सञ्जाल हुँदैन। हाम्रा 50वटा भन्दा बढी शाखाहरू छन् राष्ट्रभरि भनेर प्रचार गर्दैन सद्गुरुले। सद्गुरु एकदम एक्लो हुन्छन्। उनी जहाँ हुन्छन् त्यही नै तीर्थ हुन्छ। भिडको गुलाम हुँदैनन् सद्गुरु। शिष्यको संख्यात्मक वृद्धिलाई आफ्नो उचाइको आधार मान्दैनन् सद्गुरुले। अहिले त सद्गुरुहरूको बजार छ। बुद्धत्व खरिद बिक्रीको विषयवस्तु बनेको छ। बुद्धत्वको ठेक्कापट्टामा लागेका छन् धार्मिक व्यक्तिहरू। जसको हृदयमा सत्यलाई प्राप्त गर्ने अभिप्सा जन्मियो, त्यस्तै व्यक्तिले सद्गुरुलाई खोज्न सक्छ र त्यस्तै व्यक्तिको नाम शिष्य हो। शिष्य विद्यार्थी होइनन्। विद्यार्थीको लागि त शिक्षक उपलब्ध हुन्छन्, शिष्यलाई सद्गुरु प्राप्त हुन्छन्। शिष्यको अर्थ हो अब जो आफ्नो शीश आफ्नो टाउको चढाउनको लागि राजी भयो, अब जो आफ्नो जीवन नै च्याके थाप्न तयार छ। विद्यार्थी ज्ञानको खोजी गर्छ, तर शिष्य अनुभवको खोजी गर्छ। भूगोल, इतिहास, वाणिज्य शास्त्र, रसायन शास्त्र, हजारौं शास्त्रहरू छन् जसको ज्ञान हुन सक्छ, तर प्रेम, प्रार्थना, परमात्मा, जीवन, मृत्यु, यसको त ज्ञान होइन, अनुभव हुन सक्छ। जज गुर्जिएफ एउटा सानो कहानी सधैँ भन्ने गर्थे। एकपटक एउटा विद्यार्थी गल्तीले परमात्मा भएको ठाउँमा पुगेछ। परमात्माले सोधे, मागा, एउटा वरदान मागा, आइसकेपछि खाली हात पठाउनु कसरी? विद्यार्थीभित्र हजारौं प्रश्नहरू उठे। परमात्माले देखे कि उक्त विद्यार्थीको खोपडीमा प्रश्न नै प्रश्नको हुरी बतास। परमात्माले भने, यस्तो प्रश्न सोध कि जसको जवाफ होस्, यस्तो प्रश्न नसोध्नु कि जसको जवाफ नहोस्, केवल अनुभव होस्। विद्यार्थीले खुब सोच्यो र भन्यो, एउटै मात्र प्रश्न सोध्नुपर्ने हो भने म यो सोध्न चाहन्छु कि मृत्यु के हो? यति मात्रै के सोधेको थियो विद्यार्थीले? परमात्माले उठाए तरवार र उसको गर्दन छ्याक्क पारेर काटिदिए, किनकि मृत्युको त सिर्फ अनुभव हुन सक्छ, जवाफ हुन सक्दैन। गुर्जिएफ आफ्नो शिष्यलाई भन्ने गर्दथे, विचार गराए, यदि गर्दन कटाउने हिम्मत छ भने अनि मात्र शिष्य हुन सक्छ। प्रिय मित्र, यहाँ गर्दन काट्नु वा कटाउनु भनेको अहंकारलाई काट्नु वा कटाउनु भनेको हो। गर्दन अहंकारको प्रतीक हो, हत्या र हिंसाको कुरा गर्न खोजिएको होइन। शिष्य त्यो हो जो अनुभवको खोज गर्दैछ, जो परमात्माको सम्बन्धमा शास्त्रीय ज्ञान हासिल गर्नुमा उत्सुकता राख्दैन, परमात्मालाई जान्न चाहन्छ, अनुभव गर्न चाहन्छ, ऊ शिष्य हो। जो प्रेमको सम्बन्धमा जान्न चाहन्छ, अनुभव गर्न चाहन्छ। शिष्यको अन्तरात्माले अस्तित्वगत खोज गरिरहेको हुन्छ। विद्यार्थी बौद्धिक कौतूहलताले भरिएका हुन्छन्, सूचना र जानकारी संकलन गर्नमा रुचि राख्छन्। विद्यार्थी पण्डित बन्दछन् अन्ततोगत्वा, शिष्यले प्रज्ञालाई उपलब्ध गर्दछन् अन्ततोगत्वा। शिष्यले नै परम बोधलाई प्राप्त गर्न सक्षम हुन्छन्। आजका सत्शिष्य नै भोलिका सद्गुरु हुन्, किनकि लड्दै पढ्दै त्यही बाटोको अनुभव लिँदै गरेका हुन्छन् शिष्यले, जुन बाटोले उसलाई सत्यतिर लैजान्छ। भोलि त्यही बाटोमा आफ्नो अनुभूतिको आधारमा अरूलाई पनि गाइड गर्न सक्छ। आफ्नो अनुभूतिको आधारमा अनुयायीहरूलाई पथ प्रदर्शन गर्न सक्ने व्यक्ति नै गुरु हुन्। पण्डित वा विद्यार्थी कहिल्यै सद्गुरु बन्न सक्दैनन्। सूचना र जानकारीहरू ज्ञान झैं लाग्दछन्, आभास हुन्छन्, प्रज्ञा झैं लाग्दछन्, आभास हुन्छन्, तर होइनन्, वास्तवमा होइनन्। तपाईँको यो क्षणिक जीवनमा प्रज्ञाको जन्म होस्, बोधको जन्म होस्, त्यसको लागि सद्गुरुको संरक्षण प्राप्त होस्। आजलाई यति नै। प्रिय मित्र, सन्त भिखाको वाणीबाट चर्चाको थालनी गरे, गुरु र शिष्यको यथार्थतालाई केलाउने चेष्टा गरे। विश्व जागरण अभियानको आश्रममा विविध ध्यानका प्रयोगहरू चल्दैछन्। तपाईँ भित्रको ज्योति प्रज्वलित गर्न चाहन्छौँ हामी। आजको लागि स्वामी आनन्द विनोदलाई बिदा दिनुहोस्। बिदा पाऊँ। प्रणाम।